नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। युवा को हुन् को होइनन् भनेर नेपालमा लामो समयसम्म बहस जारी नै छ। सन् 2004बाट नेपालले विश्व युवा दिवस मनाउन सुरु गरेको छ र युवा को हुन् को होइनन् भन्ने लामो बहसपछि सरकारले 40 वर्षसम्मका युवालाई युवा घोषणा गर्ने भनेर नीति ल्याएको छ। नेपालमा युवाको अवस्था आजको दिनमा कस्तो छ, उनीहरू राज्यको कति प्राथमिकतामा परेका छन् भनेर लामो बहस आवश्यक छैन, किनकि राज्यले बनाउने हरेक नीति र कार्यक्रममा युवा सदैव प्राथमिकतामा परेका छैनन्, कागजी प्राथमिकतामा मात्रै छन् उनीहरू। तथ्याङ्क भन्छ प्रत्येक एक घण्टामा 33 युवा वैदेशिक रोजगारीका लागि विदेश हिँड्छन्, त्यो पनि अत्यन्त कम पारिश्रमिकमा, जोखिमयुक्त कामका लागि। यसले पनि पुष्टि गर्छ युवालाई राज्यले कति प्राथमिकतामा राखेको छ भनेर। आजका नेपाली युवाका समस्या के हुन्? मुलुकमा यति ठूला परिवर्तन आइसक्दा पनि किन युवाका समस्या सम्बोधन हुन सकिरहेको छैन? बदलिदो नेपालको समाजमा युवाका मुद्दालाई कसरी व्याख्या गरिनुपर्छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय युवा गैर सरकारी महासंघका संस्थापक अध्यक्ष कमल सुवेदी। कमलजी, स्वागत छ कान्तिपुर समाचारमा।
नमस्ते।
पहिला त शुभकामना, आज विश्व युवा दिवस पनि हैन। तपाई राष्ट्रिय युवा गैर सरकारी महासंघको संस्थापक अध्यक्ष हुनुहुन्छ। यो महासंघले के गर्छ, पहिला त्यहाँबाट सुरु गरौँ।
विशेष गरी यो महासंघ राष्ट्रिय युवा गैर सरकारी संस्था महासंघ नेपाल युवाहरूको क्षेत्रमा काम गर्ने युवा सङ्घ संस्थाहरूलाई क्षमता वृद्धि गर्दै युवाहरूलाई उद्यमशीलता बनाउने र उहाँहरूलाई सकारात्मक सोचको थालनी गरी राष्ट्र निर्माणमा युवाहरूको सहभागिताको विकास गर्ने भन्ने हेतुले यो संस्था स्थापना भएको हो र हामीसँग अहिले देशभरि झन्डै 1000 युथ लिड एनजिओहरू आबद्ध हुनुहुन्छ र हामी 65 जिल्लामा युवाहरूको क्षेत्रमा एक्टिभली काम गरिरहेका छौँ।
आज विश्व युवा दिवस पनि के के कार्यक्रम गर्दै हुनुहुन्छ?
यसपालि अन्तर्राष्ट्रिय युवा दिवस 2017 को सन्दर्भमा युथ पिस बिल्डिङको कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घले त्यो नारा सार्वजनिक गरेको छ भने नेपालको सन्दर्भमा चाहिँ शान्ति र समृद्धिमा युवा भनेर राखिएको छ। र यो कार्यक्रम चाहिँ मूलत अन्तर्राष्ट्रिय युवा दिवस मनाउने सन्दर्भमा चाहिँ युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदले सरकारी स्तरमा उहाँले नेतृत्व भूमिका खेल्नुहुन्छ र सबै विभिन्न युवा सङ्घ संस्थाहरू चाहिँ त्यसमा सहकार्य गरेर मनाउँछन् र हामीले पनि देशव्यापी रूपमा यो कार्यक्रमहरू चाहिँ मनाएका छौँ र यसपालि सप्ताहव्यापी कार्यक्रम छ। र अब फर्मल प्रोग्राम चाहिँ आज राष्ट्रिय सभागृहमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँले उद्घाटन गर्नुहुन्छ र युवाहरूलाई सम्मान र त्यो कार्यक्रमको औपचारिक उद्घाटन हुन्छ भने विभिन्न जिल्लामा पनि युवासँग कार्यक्रम भइरहेका छन् र एक हप्तामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो किसिमको कार्यक्रमहरू गरिरहेका अवस्था छ अहिले।
वर्षैभरि नै सधैँ यसो हेर्दाखेरि युवाका मुद्दाहरू त्यति प्राथमिकतामा नपरिरहेको यो सन्दर्भमा यस्ता औपचारिक कार्यक्रमको सान्दर्भिकता चाहिँ तपाईँ कतिको देख्नुहुन्छ?
अब यो एउटा सकारात्मक रूपमा हेर्दाखेरि के भने केही नहुनु भन्दा केही भएको जस्तो चाहिँ हो।
अलिक तरङ्ग ल्याउँछ होइन केही दिन भए पनि।
अब हामी कहाँ त एक दिनको कार्यक्रमले मात्रै केही पनि होइन, यो त अन्तर्राष्ट्रिय युवा दिवस को सन्दर्भमा नेपालको एउटा परिवेश कस्तो छ भन्ने कुरा उजागर गर्ने एउटा प्लेटफर्म हो र त्यो त्यति त युवाहरूको लागि कहाँ पुग्छ। युवाको 40% युवाहरू छन्, युवाहरूलाई हामीले गर्नुपर्ने धेरै कुराहरू छ। अब राज्यले त्यो प्रायोरिटी दिन बिस्तारै बिस्तारै थालेको छ, तर पनि ती युवाहरूलाई अझै इङ्गेजमेन्ट गराउनको लागि त एक दिन त हाम्रो लागि केही पनि होइन, यो सुरुवात शुभारम्भ मात्रै हो।
ठिक छ, अब अलिकति मुख्य मूल मुद्दामा प्रवेश गराउने। नेपाल सरकारले चाहिँ 16 वर्षदेखि 40 वर्ष उमेर समूहकालाई युवा भनेर परिभाषित गरेको छ नि, यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? विश्वका कैयन मुलुकलाई हेर्ने हो भने जस्तो फिलिपिन्समा 15देखि 30 वर्ष उमेर समूहलाई युवा भनिएको छ, जापानमा 24 वर्षसम्मका लागि मात्र युवा भनिन्छ, जर्मनीमा 14देखि 26, त्यस्तै भारतमै 35 वर्षसम्मका लागि मात्र युवा भनिन्छ। हाम्रोमा यो रेन्ज छ नि अलिक ठुलो भएन, तपाईँलाई कस्तो लाग्छ?
यो त निकै मान्छेहरू हाँस्छन्। तपाईँ इन्टरनेसनल प्लेटफर्महरूमा जानुभयो भने हामी नेपाली युवा चाहिँ 16 देखि 40 वर्ष भनेपछि यो 3 पुस्तासँगै भेट्दो रहेछ नेपाल, होइन?
किन यस्तो गरिया होला, के लाग्छ तपाईँलाई?
अब यो त नेपाल, अब यो हामीले विडम्बनाका साथ हामीले खास के भन्नुपर्छ भने यो नेपालको राजनीतिक परिवेशकै मूल कुरा हो।
सबैले अपर्च्युनिटी पाउने युवाका नाममा भनेर हो?
हामीले यो मुद्दा उठाउँदाखेरि चाहिँ 16 कम्तीमा चाहिँ 16 वर्षदेखि चाहिँ सक्छौँ 29 गराउँ, नभए पनि 35सम्म पुऱ्याउँ भनेर धेरै लामो डिस्कोर्स गऱ्यौँ। यद्यपि चाहिँ ऐनभन्दा र नियमभन्दा के अरे नीति भन्दाखेरि चाहिँ त्यो भएन। किन भएन भनेर हजुरलाई मैले अहिले भन्नै पर्छ। त्यो कुरा भने चाहिँ नेपालमा हामी कहाँ युवा नेताहरूको चाहिँ उहाँहरूलाई नियुक्ति दिनुपर्ने या युवाको उमेर देखाउनु पर्ने परिवेशले गर्दाखेरि चाहिँ ओहो म त 35 कटिसकेको छु नि त 40सम्म मैले अवसर पाउँछु कि भन्ने हिसाबले चाहिँ 40 पुर्याइएको हो। तर साँच्चीकै वास्तविक युवाहरूको सम्बोधन गर्ने हो भने यो उमेर घटाइनुपर्छ। कम्तीमा हामी सक्छौँ भने 29 पुर्याउँ, होइन भने पनि 35, 5 वर्ष भयो भने घटायो भने अझ बढी अवसर पाउँछ, किनभने एकजना 16 वर्षको युवाले र 40 वर्षको युवालाई सँगै दौडाइयो भने त्यो चाहिँ या चाहिँ अवसरको हिसाबले त्यसलाई चाहिँ सँगै बाँडफाँड गरियो भने 16 वर्षको युवाले भन्दा 40 वर्षको युवाले धेरै नै अवसर पाउँछ र त्यो 16 वर्षको युवा त्यो अवसरदेखि वञ्चित हुन्छ। त्यसले गर्दा यो उमेर अन्तर्राष्ट्रिय हिसाबले पनि ठिक छैन, राष्ट्रिय हिसाबले पनि ठिक छैन, तर हामी भोग्न बाध्य छौँ कि युवाको उमेर चाहिँ धेरै ग्याप छ।
धेरैलाई होइन युवाका नाममा आउने कार्यक्रममा समेट्न सकियोस् भन्ने उद्देश्यले पनि हुन सक्छ होइन। ठिक छ। जस्तो अर्को नि आजको दिनमा कुरा गर्ने हो भने नेपाली कुल जनसङ्ख्याको 40% भन्दा बढी युवाको छ होइन। यो त क्रिम पिरियड मानिन्छ नि संसारका कैयन मुलुकहरूले, जस्तो जापानकै कुरा गरौँ, युरोपका कैयन मुलुकहरूले युवाको उमेर बढी भएको समूहमा त्यो गोल्डन एरामा धेरै प्रगति गरेका छन्। युवालाई राज्यले एउटा च्यानलाइज गरेर विकास निर्माणमा लिएर गएको छ। नेपालमा त्यो हुन सकेको छैन। अब युवाको यति संख्या छ भनेर राज्यले महसुसै गरेको छ कि छैन? काम त भएको छैन, थाहा छ। राज्यले अलिकति युवाको यो जनशक्तिलाई कहीँ लानुपर्छ भनेर सोचेको छ।
यसमा अलिकति हामी आशावादी चाहिँ कहाँ छौँ भने नेपालमा कम्तीमा पनि ढिलै भए पनि हामीले 2065 सालमा युवा तथा खेलकुद मन्त्रालय पायौँ र त्यसपछि परिषद अहिले चाहिँ 66मा चाहिँ ऐन बन्यो र 72मा त्यो राष्ट्रिय युवा नीति चाहिँ संशोधन भएर पनि आयो र अहिले चाहिँ त्यो 2072 सालमा चाहिँ परिषदको ऐन बन्यो, के अरे ऐन आएर परिषद पनि गठन भयो।
युवा परिषद पनि गठन भयो, रिभाइभ भयो।
सँगसँगै चाहिँ राज्यले एउटा चाहिँ युथ भिजन भनेर चाहिँ 2025 चाहिँ त्यो पनि बनायो। यसरी हेर्दाखेरि कागजी रूपमा चाहिँ नेपालको चाहिँ नीतिमा धेरै कुराहरू समावेश भएको छ र तर के अरे हामीले व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ ती नीतिहरूको कार्यान्वयन हुनुपर्ने अबको बेला छ। त्यसमा चाहिँ संरचनाहरू चाहिँ सुरु भएको छ र परिषदले पनि 60वटा जिल्लामा चाहिँ कम्तीमा चाहिँ जिल्ला शाखाहरू चाहिँ जिल्ला समितिहरू चाहिँ विस्तार गरेको अवस्था छ र त्यो कम्प्लिट भएको पनि छैन। 75 जिल्लामा पुग्नुपर्ने त्यहाँ पनि अब 60 जिल्लामा मात्रै छ, त्यो टिम पनि पूर्ण भएको छैन, अध्यक्षहरू मात्रै नियुक्ति भएको छ, केन्द्रीय संरचनाहरू बनेको छ। सरसर्ती हेर्दाखेरि चाहिँ नीति छ, ऐन छ, संरचना छ, तर व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ अझै पनि हाम्रो युवाहरूले त्यो नीति, त्यो ऐन र त्यो कार्यक्रमहरूमा उहाँहरूले अझै पनि पहुँच पुग्न सकेका छैन। दूरदराजका युवाहरूले त्यो अवसर पाउनु भएको छैन।
भनेपछि सरकारले बनाएको नीति जस्तो राष्ट्रिय युवा परिषद नै भनौँ न होइन, त्यो संरचनामा के युवाहरूले ओनरसिप लिन सकेका छैनन्? मेरा लागि त्यो नीति हो, त्यो परिषद मेरा लागि हो भनेर उनीहरूले आत्मसात गर्न नसकेको अवस्था हो के हो?
पक्कै पनि, किनभने यो खास हामी कहाँको विडम्बना हो। अब त्यो हामीले युवा परिषद भन्दाखेरि धेरै युवाहरूको ठुलो आशा के थियो भने कम्तीमा युवा परिषदले आम युवाहरूका समस्याहरू सम्बोधन गर्छ, धेरै ठुलो चाहिँ महत्वाकांक्षा पनि युवाहरूमा पलाएको थियो। तर हामी कहाँ भइदियो के भने हामी कहाँ राजनीतिक खिचातानी जहाँ पनि हुन्छ, परिषद बन्दाखेरि चाहिँ अलि बढी नै राजनीतिकरण भयो, जसले गर्दाखेरि चाहिँ साँच्चीकै पुग्नुपर्ने युवाहरू चाहिँ त्यो प्लेटफर्ममा पुग्न सकेनन् र त्यो पनि पूर्ण भएन। कम्तीमा चाहिँ हामीले एकैसाथ चाहिँ केन्द्रीय संरचना र जिल्ला 75वटा जिल्ला संरचनाहरूमा चाहिँ युवाहरूको सहभागिता गराउन सकेको भए हुन्थ्यो। त्यो नहुँदाखेरि चाहिँ अहिले यतातिर मन्त्रालय र परिषद र अरू युवाहरू चाहिँ सिभिल सोसाइटी युवाहरूको बिचको चाहिँ कता कता तालमेल नभएको हो कि भन्ने जस्तो देखिएको छ।
राजनीतिक नियुक्ति त नेपालका सबै निकायमा छर्लङ्गै छ होइन। तपाईँले देख्नु भएको समस्या चाहिँ के हो? राजनीतिक नियुक्तिका कारणले गर्दा सही लिडरसिप बोक्ने मानिसहरू त्यो परिषदमा जान नसकेका हुन् वा राजनीतिक झुकाव वा नियुक्तिमा आएका व्यक्तिहरूले पनि त राम्रो राम्रो काम गरेको उदाहरण छ नि। तपाईँले आशा चाहिँ किन अलिकति कम राख्नु भएको?
होइन, मैले आशा त एकदम अभियसली मैले एकदम राम्रो आशा देखाएको छु र सम्भावना देखाएको छु। म जहिले आशावादी मान्छे हो। अहिले हामी कहाँ चाहिँ बनेको संरचना एकदम ठिक छ। काम दुईटा परिवेशले हुन्छ, एउटा हाम्रो संस्थागत संरचना नै चाहिन्छ, किनभने हामी स्थानीय स्तरसम्म काम गर्नुपर्छ। अहिले पनि राष्ट्रिय युवा परिषदको फेरि पुनर्संरचना भएर कम्तीमा 744वटा स्थानीय तहसम्म जानुपर्छ भनेर हामीले पनि त्यो कुरा उठाएको छौँ र परिषदले पनि त्यसलाई एक्नोलेज गरेर काम गर्दैछ। एक हिसाबले हेर्दाखेरि चाहिँ ती संरचनाहरू चाहिँ बलिया पनि बनाउनुपर्छ, किनभने युवाका संरचना बलिया भयो भने युवाले अवसर पाउँछन्। तर कस्तो भने सबै कुराको नीति चाहिँ राजनीति नै हो, राजनीतिक नेतृत्वले नै गर्न सक्छ, त्यो कुरामा एकदम म क्लियर छु। तर के भने हामी कहाँ चाहिँ पद्धति के भने नियुक्ति राजनीतिक भए पनि काम चाहिँ आम युवाको लागि गरिनुपर्छ, जहाँ चाहिँ सबै युवाहरूले चाहिँ
त्यो भएन, नियुक्ति पनि राजनीतिक, काम गराई पनि राजनीतिक आस्थाका आधारमा भयो, त्यसको गन्ध बढी पाउनुभयो तपाईँले।
अलिकति अलिकति त्यतातिर लक्षित हो कि जस्तो देखिन्छ, किनभने सबैले हाम्रो र राम्रो युवा परिषद या हाम्रो र राम्रो चाहिँ युवाहरूका संरचनाहरू देख्न पाए भने, ती बलिया भए भने मात्रै युवाले अवसर पाउँछन् भन्नेमा चाहिँ म पनि क्लियर छु र आम युवाहरूको पनि त्यस्तो किसिमको दृष्टिकोण रहेको पाइन्छ।
अब नि तपाईँलाई आजको दिनमा एउटा नेपाली युवाको समस्या, मुख्य समस्या के हो भनेर सोध्नु त अति नै क्लिसे हुन्छ होला, बेरोजगारी हो भनेर सबैलाई थाहा छ नि होइन। बेरोजगारी यति ठूलो समस्या बनिरहँदा नि राज्यले युवाको यो मुख्य मुद्दा हो भनेर त्यसरी महसुस गरेको तपाईँलाई लाग्छ कि लाग्दैन? राज्यले युवालाई लगानी गरेछ, प्रतिफल पाउनका लागि युवाबाट केही लगानी पनि गर्नु पर्यो नि। लगानी कति गरेको छ एउटा युवालाई राज्यले, तपाईँलाई के लाग्छ?
एउटा निकै रोचक तथ्याङ्क छ। अस्ति पनि हिजो मात्रै म सहसचिवसँग भेटेको थिएँ, उहाँले के भन्नुभयो भने युवाको क्षेत्रमा बजेट जम्मा चाहिँ 2% जस्तो बजेट चाहिँ राज्यको युवाको क्षेत्रमा जान्छ भन्नुभयो। यसरी हेर्दाखेरि चाहिँ हामीले क्रस कटिङ पनि विषय हो, तर हामीले के कुरा बुझ्न सक्छौँ भने युवामा हामीले कति इन्भेस्ट गरेका छौँ।
फेरि युवा त क्रस कटिङ विषय पनि भयो होइन।
40% पपुलेसन छ, लार्ज पपुलेसन, तर हामीसँग बजेट, राज्यको बजेट एकदमै कम छ भने अरू चाहिँ दाताहरूको मात्रै भर पर्नुपर्ने स्थिति छ। यतातिर हजुरले भन्नुभयो बेरोजगारी समस्या, राज्यसँग के छ भने श्रम तथा रोजगार मन्त्रालय छ, यतातिर वैदेशिक रोजगार प्रबन्धन बोर्ड छ। राज्य चाहिँ वैदेशिक रोजगार प्रबन्धन गर्न मात्रै चाहन्छ कि स्वदेशमै रोजगार सिर्जना गर्नतिर राज्यले त्यति धेरै ध्यान दिएको जस्तो देखिँदैन। किन भन्दा अहिलेको हाम्रो चाहिँ आर्थिक संरचनालाई हेर्नुहुन्छ भने चाहिँ विदेशमा गएका ती युवाहरू, युवाको टोटल पपुलेसनमध्ये 30% युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ। उहाँहरूले कमाउनु भएको पैसा रेमिट्यान्सको रूपमा चाहिँ राज्यको ठुलो अर्थतन्त्र चाहिँ त्यसले थेगिरहेको छ। त्यसले गर्दा राज्य सञ्चालन गर्ने मान्छेहरूले तत्कालमा चाहिँ उहाँहरू खुसी हुनुभएको छ, किनभने त्यसले ठुलो अर्थ राखिरहेछ भन्दा। तर हामीहरू युवाको क्षेत्रमा काम गर्ने मान्छेहरू चाहिँ दुखी छौँ, किनभने ती युवाहरूलाई चाहिँ यहीँ प्रोडक्टिभ सेक्टरमा लगाउन सकेपछि मात्रै राष्ट्र बन्छ, होइन भने भोलि त्यहाँबाट आउनुभयो भने त हाम्रो त गएको मात्रै कुरा छैन नि। साँच्चै भन्नुहुन्छ भने हजुरले अघि तथ्याङ्क दिनुभएको थियो, त्योसँगै अर्को विडम्बना के छ भने प्रतिदिन चाहिँ 3 देखि 5 वटा चाहिँ हाम्रो चाहिँ लासहरू पनि नेपाली युवाहरूको आउँछ भने हामी त सामाजिक संरचना पनि खलबलिएको छ।
यो प्रत्येक वर्ष जस्तो 4 लाख युवा चाहिँ श्रम बजारका लागि तयार हुनुहुन्छ र आधी भन्दा बढी विदेशी छन् होइन, आधी पनि देशमै काम नपाएर, रोजगारी नपाएर भौतारिरहेको यो त डरलाग्दो तथ्याङ्क त छ। एउटा बेरोजगारी भयो। आजका नेपाली युवाको अरू समस्या तपाईँले के देख्नु भएको छ, सामाजिक समस्याहरू लगायतका?
अब अहिले हेर्दाखेरि मलाई अर्को के पनि लाग्छ भने युवाहरूले रोजगारमूलक शिक्षा पनि उनीहरूसँग नुनु, अर्को चाहिँ राजनैतिक अस्थिरताले गर्दा युवाहरूमा सकारात्मक सोचको चाहिँ एउटा अभाव, र अर्को चाहिँ पलायनतातिर चाहिँ युवाहरू चाहिँ कम्तीमा चाहिँ धेरै विदेशतिर जाने, सिप नभएको मान्छेहरू चाहिँ खाडीतिर जानु होला भने चाहिँ कम्तीमा एजुकेटेड मान्छेहरू चाहिँ युरोप अमेरिकातिर जाने, यो किसिमको ट्रेन्डले गर्दाखेरि चाहिँ युवाहरूको समस्यालाई चाहिँ अब गाउँको समस्या फरक छ, सहरको समस्या फरक छ। गाउँमा रोजीरोटीको लागि युवाहरू सङ्घर्ष गर्दैछन् भने सहरमा फेरि चाहिँ कुलत तथा दुर्व्यसनको पनि त्यत्तिकै जोखिम बढिरहेछ। यसरी हेर्दाखेरि चाहिँ युवाहरू अलिकति प्रोडक्टिभ हुन नसकिरहेको हो कि त्यो राजनैतिक परिवेश, सामाजिक परिवेश, आर्थिक परिवेशले चाहिँ नेपाली युवालाई धेरै गाँजेको हो कि भन्ने जस्तो चाहिँ अरू पनि फ्याक्टर्सहरू भेटिन्छ।
जस्तो नि अघि हामीले भन्यौँ नि, सरकारले 16 देखि 40 लाई उमेर समूहकालाई चाहिँ युवा घोषणा गरेको छ भनेर। युवा भनेर सरस्वती हेर्ने हो भने त एउटा उमेर मात्र पनि होइन नि होइन, एउटा विचार पनि हो। युवामा त्यो युवा विचार पनि हुनु पर्यो, जोस पनि हुनु पर्यो, अलिकति आउट अफ the box सोच्ने हेर्ने एउटा शक्ति पनि हुनु पर्यो। तर तपाईँलाई के लाग्छ, नेपाली युवामा त्यो जेलको अलिकति कमी भएको, जसरी युवा भनेर युवाबाट एउटा समाजले अपेक्षा गर्छ नि होइन, नेतृत्व लिने, कसैले दिएको मात्र थाप्ने होइन कि आफै डटेर लिने पनि, त्यो जेल पावर नेपाली युवामा कम भएको हो वा अलिकति उनीहरू बढी राजनीति युवामा पनि हावी भएर अब स्वतन्त्र युवा कोही छैनन्, नेपाली कंग्रेसका युवा, माओवादी केन्द्रका युवा, एमालेका युवा, त्यो भएको के हो समस्या?
यसमा चाहिँ मलाई लाग्ने कुरा के भने नेपाली हामी युवाहरूलाई हेर्दाखेरि चाहिँ परिवर्तनका संवाहकहरू होइन, भविष्यका कर्णधार भनिन्थ्यो, तर विकासका साझेदारहरू खास युवाहरू चाहिँ। सो त्यो युवाहरूलाई धेरै उपमा मात्रै दिइयो। अनि के हुँदो रहेछ भने युवा उमेर भने चाहिँ हाम्रो कन्टेक्समा हेर्दा पनि 16 देखि 40 भनिन्छ। त्यो एकदम भर्खर केही गरौँ भन्ने धेरै महत्त्वाकांक्षी बोकेर युवा बसिरहेको हुन्छ, पढ्नु परिरहेको हुन्छ, काम गर्नु परिरहेको हुन्छ, युवाको धेरै कुराहरू भइरहेको हुन्छ हो।
तर त्यो फायर नि, त्यो जेल नि नेपाली युवामा अलिकति कम देख्छु के म।
अनि त्यो चाहिँ मलाई लागेको के हो भने अलिकति नभएको पनि होइन, हाम्रा नेपाली युवाहरू अहिले चाहिँ संसारको एउटा चाहिँ प्लेटफर्ममा चाहिँ अगाडि बढेका पनि छन् होइन। त्यो एकछिन हेर्दा सकारात्मक संसार पनि छ, तर नेपालमा यहीँभित्र रहेको युवाहरूलाई हेर्दाखेरि अलि बढी हामी कहाँ राजनीतिकरण भएको कस्तो छ भने युवाहरू चाहिँ धेरै राजनीतिक सङ्घ सङ्गठनमा आबद्ध हुने या राजनीतिक नेतृत्वको चाहिँ जुन उनीहरूले चाहिँ दिशा दिन्छन् त्यही हिसाबले मात्रै बोल्ने या आफ्नो राजनीतिक चाहिँ हिसाबले संरक्षण गर्ने त्यो बढी हाबी भएको छ। कम्तीमा क्रिएटिभ काम गर्ने मान्छेहरूको प्लेटफर्म चाहिँ कतिपय मिडियामा पनि नआएको गरिराख्नु भएको छ, केही कुराहरू बाहिर पनि नआएका अवस्था हुन्छन्, रचनात्मक पनि छन्, तर तुलनात्मक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ बढी राजनीतिकरण चाहिँ युवाहरूमा पनि देखिन्छ, जसले गर्दाखेरि अग्रपंक्तिमा राजनीतिक हिसाबले चाहिँ अगाडि हुनुहुन्छ। तर युवाहरूलाई अब आर्थिक रूपमा पनि अगाडि लान सकियो भने त्यसले मात्रै समृद्धिको कुराहरू गर्न सक्छ भन्ने चाहिँ मैले पनि त्यसमा चाहिँ अलि बढी नै राजनीतिकरण हामी युवाहरूमा चाहिँ त्यस्तो हो कि भन्ने जस्तो पनि लाग्छ।
जस्तो नि हरेक आन्दोलनको कुरा गर्ने हो भने प्रत्येक पटक युवाहरूको एउटा पंक्तिले नेतृत्व गरेको हुन्छ नि आन्दोलन होइन, विभिन्न परिवर्तनहरू पनि आयो, तर त्यो अनुसार चाहिँ युवाहरूलाई चाहिँ व्यवस्थापन पनि गरिएको छैन। राजनीतिमै भन्ने हो भने पनि त उनीहरूले नेतृत्व पाउन सकिरहेका छैनन्। विभिन्न मन्त्रीहरूको नाम आएको छ, युवा भनेर हामी त्यति देख्दैनौँ नि, यो कस्तो हुन्छ? वा यो एउटा युवा कुनै ठाउँमा पुगिहाल्यो भने पनि युवाबाट समाजले राष्ट्रले जुन अपेक्षा गर्छ नि त्यो डेलिभरी पनि गर्न नसक्ने, ऊ त्यही नै समायोजन हुन्छ। जस्तो परिपाटीमा चलिरहेछ पद्धतिहरू त्यही समायोजन हुन्छ। उसले साँच्चीकै युवामा भएको त्यो फायर किन निकाल्न सक्दैन नेपाली युवाले?
होइन, अब यसमा हेर्दाखेरि हामीले पनि केही इक्जाम्पलहरू पाउन सक्छौँ। युवा उमेरको मन्त्रीलाई तपाईँले हेर्नुभयो भने उहाँहरूले गर्ने काम विगतमा अर्थ मन्त्रालय हेरौँ, स्वास्थ्य मन्त्रालय हेरौँ, अरूमा पनि हेर्नुभयो भने तुलनात्मक रूपमा युवाहरूले नेतृत्व ल्याएका मन्त्रालयहरू विभागहरूमा हेर्दाखेरि अलिक फरक कामहरू चाहिँ केही हामीले पाइन्छ, त्यसो देखिन्छ।
पाउनु भएको छ?
र त्यो युवाहरूलाई चाहिँ अवसर दिने कुरामा यहाँनिर हामी कहाँको समस्या नै त्यही छ कि ए युवा तिमीहरू पछाडिका भविष्यका कर्णधारहरू मात्रै हो भन्दै अगाडि चाहिँ लैजाने, आन्दोलनहरू पनि ल्याउने, त्यो उपलब्धिमा चाहिँ उहाँहरूलाई सँगै चाहिँ हिँडाउने कुरामा चाहिँ राजनीतिक रूपमा कन्चुसाइ छ। एउटा त्यो कारणले गर्दाखेरि पनि युवाहरूले आफ्नो चाहिँ अवसर देखाउन पाएका छैनन् र युवाहरूले त्यो अवसर पाए भने चाहिँ साँच्चीकै परिवर्तन गर्न सक्छन् भन्ने कुराको इक्जाम्पल चाहिँ हामी भित्र पनि छ र बाहिरी रूपमा पनि हामीले चाहिँ इन्टरनेसनल रूपमा पनि हेर्ने हो भने त्यस्तो तथ्याङ्कहरू देख्न सक्छौँ। र हामीलाई चाहिँ अहिले चाहिएको बेला भने के भने युवाहरूलाई साँच्चीकै नेपालमा त्यो किसिमको नेतृत्व चाहिँ दियो भने देश बनाउने कुरा चाहिँ यही बेला हो र यसमा चाहिँ युवा नेतृत्व चाहिँ दिन राजनीतिक तहले चाहिँ कन्जुसाइ गर्नु हुँदैन।
किन कन्जुसाइ गर्छ होला नेतृत्वले सधैँ युवालाई अवसर दिनका लागि? डर हो के हो?
यो त हामी कहाँ हेर्नुहोस् न, एउटा चाहिँ राजनीतिक नेतृत्व पाँचौं पटक दशौं पटक पनि उपरामन्त्री हुन लालायत हुन्छ भने उसले चाहिँ नेतृत्व हस्तान्तरण गर्ने कल्चरै छैन हामी कम्तीमा चाहिँ होइन है मैले गर्न सकेँ भने चाहिँ होड भएर बसेको छ, हो
नेतृत्व फेरि जाम भएर बसेको छ नि, अगाडिको पुस्ताले पाएको छैन, पछाडिको पुस्ता आउने बेलासम्म ऊ पनि युवाबाट प्रौढमा परिणत भइसक्छ।
भइसक्छ। अनि उसले के खोज्छ भने त्यही युवा चाहिँ हिजो चाहिँ एकदम जोसिलो हुन्छ, तर त्यहाँ पुग्दाखेरि उसले अब त्यहाँनिर आफ्नो सम्भावना भन्दा पनि आफ्नो त्यहाँ चाहिँ समायोजन खोज्छ, उसले त्यो खोजिरहेको हुन्छ। त्यही भएर अलिकति आशा गर्न सक्ने चाहिँ अहिले स्थानीय स्तरको स्थानीय तहको चुनावबाट चाहिँ केही युवा नेतृत्वहरू चाहिँ आउनु भएको छ, त्यो एउटा सकारात्मक कुरा हो। इलेक्सनले पनि युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउन चाहिँ सहयोग पुर्याउँछ। सो राजनीतिक रूपमा पनि कम्तीमा चाहिँ सबै पार्टीहरूमा यति पर्सेन्ट चाहिँ युवाहरूको पनि सहभागिता हुने किसिमको चाहिँ नीति र त्यसभित्र पनि लोकतान्त्रिकरण हुन सक्यो भने युवाहरू चाहिँ माथि आउन सक्नुहुन्थ्यो र त्यो किसिमको सम्भावना अवसरहरू दिएपछि मात्रै उहाँहरूले त्यो प्लेटफर्मलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्थ्यो। हामी कहाँ त्यस्तो ट्रेन्ड अहिलेसम्म देखिरहेको अवस्था छैन।
जस्तो अघि नै हामीले कुरा गर्यौँ नि होइन, राज्यले युवामा लगानी गरेको छैन, गरेको छ भने पनि एकदमै कम छ भनेर, त्यही कम लगानीबाट पनि प्रतिफल चाहिँ आएको छैन कि कार्यक्रमहरूको प्रभावकारिता देखिएको छैन। एक त युवाका लागि भनेर कार्यक्रमहरू नै कम छन्, नीतिगत रूपमा त्रुटिहरू छन्, ती भएका कार्यक्रम पनि लक्ष्य समूहसम्म पुग्न सकिरहेको छैन। तपाईँ के सुझाव दिनुहुन्छ, कस्ता खालका कार्यक्रमहरू बनाइनुपर्छ युवा विकासका लागि? जसरी अघि बेरोजगारीको समस्या भयो भन्यौँ हामीले, युवालाई देशमै रोक्नका लागि दुर्व्यसन लगायतका अनेकन चंगुलबाट युवालाई निकाल्नका लागि प्रभावकारी कार्यक्रम कस्तो हुनुपर्छ आजको दिनमा?
मलाई लागेको चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ युवा नीतिलाई आधार बनाउँदा र युवाको युथ भिजन 2025 लाई आधार बनाउँदाखेरि चाहिँ दुई तहले कार्यक्रम चाहिँ राखिनुपर्छ। एउटा 16 देखि 25 वर्षसम्मको युवालाई लक्षित गरेर विभाजन गरिनुपर्छ र अर्को चाहिँ 25 देखि 40 वर्षको युवालाई।
विभाजन गरिनु पर्यो समूह।
र त्यो कार्यक्रम चाहिँ यतातिरको युवाहरूलाई चाहिँ 16 देखि 25 को युवाहरूलाई चाहिँ उहाँहरूको क्षमता वृद्धि, उहाँहरूको भएको चाहिँ सृजनशीलतातिर उन्मुख गराउने कार्यक्रमहरू चाहिँ राखिनुपर्छ भने 25 देखि उतातिरको 40 सम्मको युवाहरूलाई चाहिँ उद्यमशीलता चाहिँ विकास गर्नेतिर राखिनुपर्छ। र अर्को बेरोजगारी समस्याको समाधान एकैचोटि नहोला, तर अहिले हामीले दुईटा विधि र प्रविधि अपनाउन सक्छौँ जस्तो लाग्छ। एउटा भनेको चाहिँ बाहिर बस्नुभएको युवाहरू जो हुनुहुन्छ उहाँ दाजुभाइहरूले यहाँ नेपालमा चाहिँ राज्यले चाहिँ यस्तो नीति ल्याइदियोस् जसले उहाँले कमाउनु भएको सर्टेन पैसा चाहिँ यहाँ प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर्न सकोस्। र अर्को कुरा चाहिँ उहाँहरू फर्केर आउनु हुँदाखेरि चाहिँ पैसा पनि ल्याउनुहुन्छ, सिप पनि ल्याउनुहुन्छ, अनि राज्यले केही चाहिँ उहाँहरूलाई चाहिँ अझ चाहिँ सहुलियत अनुदानहरू केही दियोस्, त्यो इन्भाइरोमेन्ट क्रिएट गरोस्, उहाँहरूले उद्यमशीलता प्रमोट गर्न सक्नुहोस्। र त्यसरी उतातिरबाट आएको युवाहरूलाई गर्न सकिन्छ भने यहाँको युवाहरूलाई पनि अलिकति सिपमूलक शिक्षा त्यो उन्मुख गराएर चाहिँ सिपसँगै सिप, पुँजी र प्रविधि, हामी कहाँ सिप मात्रै दिने कल्चर पनि छ, त्यसलाई पुँजी पनि दिनु पर्यो र प्रविधि पनि दिनु पर्यो, जसले गर्दाखेरि चाहिँ साँच्चीकै युवाहरूले यहाँ केही गर्ने वातावरण छ है भन्ने भयो भने मलाई लाग्छ कोही युवा, म जस्तो युवाहरू पनि बाहिर जानुहुन्न, उहाँहरू यहीँ नेपालमै काम गर्ने अवसर नपाएर जानुभएको, यो अवसर चाहिँ राज्यले सिर्जना गर्नुपर्छ। त्यसो भयो भने युवाहरू यहाँ आउनुहुन्छ र यो राइट समय पनि हो। यो बेला चाहिँ यदि हामीले सोचेर अलिकति युवाको क्षेत्रमा चाहिँ हामीले लगानी पनि गर्ने र नीतिको कार्यान्वयन पनि गर्न सक्ने हो भने चाहिँ साँच्चीकै नेपाल बनाउने एकदम स्वर्णिम समय हो। युवाको जनसांख्यिकी लाभांश भएको समय भएको हुनाले हामी यसबाट धेरै फाइदा लिन सक्नुपर्छ। यदि यो फाइदा लिन सकेन र नेपालको सन्दर्भमा अहिले हेर्नुहुन्छ भने यो युवाहरू सबै यहाँ भएको भए त अझ द्वन्द्व बढ्थ्यो, किनभने संसारका इतिहासबाट यो कुरा पुष्टि हुन्छ।
ठिक छ, तपाईँ र मेरो यो कन्भर्सेसनबाट नटसेलमा कन्क्लुजन निकालौँ है त। आजको दिनमा नेपाली युवालाई चाहिएको के हो बुँदागत रूपमा भनिदिनुहोस्, समय एकदमै कम छ।
नेपाली युवालाई चाहिएको भनेको उहाँहरूलाई पहिलो कुरा चाहिँ स्वदेशमै काम गर्ने एउटा वातावरण चाहिन्छ, हैन? त्यसको लागि रोजगारी हुनु पर्यो, स्वरोजगारी, रोजगारी र स्वरोजगारी उहाँहरूलाई चाहियो। अर्को चाहिँ उहाँहरूलाई सिपमूलक शिक्षाहरू उहाँहरूलाई उपलब्ध गराउनु पर्यो। त्यसै सँगसँगै युवाहरूलाई चाहिँ रचनात्मक क्रियाकलापमा सहभागी बनाउने त्यस्ता किसिमका कार्यक्रम बनाउनु पर्यो जसले गर्दा युवाहरूको सृजनशीलता बढोस्। त्यो तीनवटा कार्यक्रम चाहिँ कम्तीमा हामीले सुरु गर्न सक्यौँ भने त्यो एउटा त्यसले चाहिँ एउटा बाटो चाहिँ सिर्जना गर्न सक्छ।
हवस्, समयका लागि धन्यवाद कमलजी।
धेरै धेरै धन्यवाद अवसरको लागि।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा गैर सरकारी महासंघका संस्थापक अध्यक्ष कमल सुवेदी। आज विश्व युवा दिवस पनि हो। नेपाली युवाहरूको आजको आवश्यकता, चुनौती र सम्भावना के के छन्, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।